शहीदका उसको त लोगिन स्वाइँ नै छन् नि। शिक्षा मन्त्री भएर के ख्याँच्यो खै देवेन्द्र पौडेलले? के ख्याँच्यो, कहाँ के गर्यो? आफ्नो छोरी कहाँ छ देवेन्द्र पौडेलको थाहा छ तपाईँलाई? एउटा विश्वकर्मामा शहीद भएको छ, त्यसको स्वाइँलाई लगेर सभासद बनाउनु पर्दैन। एउटा दलितको चाहिँ महिलाको श्रीमानले चाहिँ छातीमा गोली थापेको छ, त्यसको परिवार बनाउनु पर्दैन।
यो नेपालको संस्कारै रहेछ। राजा महाराजाहरू देशका जनतालाई ढुङ्गे युगमा राख्थे, युरोपका युवतीहरू आयात गर्थे, रक्सी युरोपबाट, कपडा, ब्युटिसियन सबै उतैबाट, ड्रेस डिजाइनर सबै उतैबाट आयात गर्ने, सुन्नु न, धन सम्पत्ति सबै भारतदेखि लिएर विदेशमा राख्ने, नेपाली जनतालाई कङ्गाल बनाउने, अनि म हिन्दू सम्राट हुँ भन्ने शासन गर्ने, आफ्ना छोरी भतिजीहरू सबै क्रिस्चियनलाई दिने, आफू पनि उतैबाट उनीहरूको भाषामा क्रिस्चियन है, विदेशीलाई जुन युरोपियन अमेरिकनलाई उनीहरू क्रिस्चियन भन्छन्, अनि तिनीहरूलाई दिने, उताबाट पनि त्यस्तैहरू ल्याउने, रोइतीसँग सम्पर्क सम्बन्ध राख्नु भएन, सबै भारतीयसँग विवाहबारी हुने, राणाहरूले देश खाए भनेर जनतालाई जुझ्न लगाए, मराए, पछाडि उनीहरूको सम्बन्ध त सम्धि सम्धि
ए हजुर, हिजोको हिजोको माओवादी होइन सर।
मामा भान्जा के हो यो? अनि लुट्न ठग्न नेपाली जनतालाई भ्रममा पार्न नेपाली समाजै यसै गरी विकास भएर आएको छ कि मान्छेलाई ठग्ने, शासन गर्ने,
यो हजुरलाई एउटा कुरा भन्छु नि म यो जुन क्रान्ति, जुन यो क्रान्ति थियो नि क्रान्ति, म हजुरलाई एउटा कुरा भनौँ है। 1950 को सन्धिमै यो देशको नेतृत्व बाहुनले नै गर्नुपर्छ भन्ने लिखित छ, एक। अर्को तपाईँको अर्को कुरा तपाईँ के बुझ्नुहोस् भने मनमोहन अधिकारी एकजना, अर्को नेपाली काङ्ग्रेसको बीपी कोइराला, यी दुईजना को हुन् थाहा छ? मामा फुपूको छोरा साइनो। त कम्युनिस्ट बनेर सङ्गठन गर, म काङ्ग्रेस बनेर सङ्गठन गर्छु भनेर भने। अनि यहाँ जनता जुदाए, आखिर गरिबका छोराछोरी मरे, उनीहरू मन्त्री प्रधानमन्त्री भए। अनि बेसी भएको एउटा मान्छे चाहिँ एउटा मन्त्री बन्छ र झोला बोकेर हिँड्छ। यस्तो त तपाईँको पञ्चायती कालमा होइन, हिरालाल विश्वकर्मा पनि त शिक्षा मन्त्री भएको थिए नि। हिरालाल विश्वकर्मा शिक्षा मन्त्री देखाए, लाखौँ दलमाथि शोषण विभेद अन्याय होइन।
एउटा दलितको अनुहार देखाएर लाखौँ दलितमाथि शोषण, विभेद, अन्याय,
त्यो हिरालाल विश्वकर्माले छोएको सबैले खाने,
अरू दलितलाई 1 किलोमिटर पर
अरू दलितलाई 1 किलोमिटर पर। अनि भनिदिने हिरालाल विश्वकर्मालाई त हामीले शिक्षा मन्त्री बनायौँ नि, सबले ढोग्ने बनायौँ नि भनिदियो। उता लाखौँ 40 लाख 50 लाख दलितलाई उहाँ 1 किलोमिटर पर राख्ने। सबैभन्दा ठुलो जाति नै दलित हेर्नुहोस्, जसले सारेगमै सिकेको छैन 36 तालको बाजा बजाउँछ।
को हो त्यो?
त्यो भनेको हाम्रो दमाई भनेर जुन भन्ने गरिन्छ नि,
गन्धर्व?
गन्धर्व होइन, गन्धर्व त अर्को महान हो, गन्धर्व जाति त दमाई भनेर परिभाषा गरिन्छ नि, दमाई दर्नाल भनेर लेखिन्छ नि नागरिकतामा, जसले पञ्चे बाजा बजाउँछ उसले सारेगमा सिकेर पञ्चे बाजा बजायो हो। यो सनाइ छ नि, सनाइ है, यसको यो छ नि, यो उसले सारेगमा सिकेर बजाएको सनाइ सारेगमा सिकेको छैन नि। अनि यहाँ आएर होइन नेपालमा विदेशबाट आएर सङ्गीतकार बन्ने, सङ्गीतको गुरु नै झाँक्री, सङ्गीतको गुरु नै झाँक्री, बुझ्नुभयो? त्यो ढ्याङ्ग्रो बजाउने ताल छ, कैरन छ त्यसको, बुझ्नुभयो?
अहिलेका झाँक्रीले ढङ्गले बजाएका छन् कि ताण्डव देखाइरहेछन्
त्यो तान्न भयो, तातो साह्रो केही पनि जाने छैन। पहिलाको झाँक्रीले त्यो ढ्याङ्ग्रो बजाउँदा त्यो बिरामी नै ललाउँछ,
त्यो धुनले?
धुनले बिरामी नै ललाउँछ। सङ्गीत भनेको बिरामीको उपचार हो।
कस्तो ए तन्त्र र मन्त्र भन्ने चाहिँ यो हावा कुरा त सङ्गीतले चाहिँ उसको उपचार गर्ने हो।
हो, सङ्गीतले चाहिँ उसको उपचार गर्ने हो।
अब अहिले यो कथित
यी चाहिँ यिनलाई चाहिँ नराम्रो नभनौँ है, तर यहाँ त कस्ता माता निस्के भनेदेखि अनि सुन्नु न, पहिला माताको कुरा गरौँ, पहिला माताको भनौँ ल।
माता होइन पिता पनि छन्।
श्रीमान पनि छैन, अनि कतिको छ पनि, अनि पेसा गुफा पनि बसेको छैन। महिलाले माता बन्न मिल्दैन, उसको उमेर 50 काटेर आङ्को अर्को सुकेको हुनुपर्छ। जस्तो आङ्को अर्को नउन्जेलसम्म कुमारी हुन्छन् नि, आङ्को अर्को भएपछि कुमारी बन्न पाइँदैन उसले।
के हो आङ्को अर्को भनेको?
रगतसोला, रगतसोला भएपछि कुमारी बन्न पाइँदैन भनेको जस्तै महिलाले माता यी चाहिँ तपाईँको यो वेदहरू होइन, यिनीहरू पढ्न पाइँदैन।
ए रसोला। किन?
शास्त्रले त्यसो भन्छ। हेर्नुहोस्, शास्त्र
कसको शास्त्र फेरि तपाईँ थरीथरीका तपाईँको शास्त्रले भनेका कुरातिर नजाऊ न।
होइन, अहिले प्रजातन्त्र आएपछि गरेको हो होइन, शास्त्रले भनेको कुरा त गर्नु पऱ्यो नि त।
यस्ता विभेद, अन्याय, अपहेलना गराउन सिकाउने शास्त्रको त चर्चा गर्नु भएन नि सर।
होइन, विभेद अन्य गरेको छैन नि।
महिलाले पढ्ने नहुने भन्ने पनि हुन्छ।
अनि यो तर यो शास्त्रको किताबमा त त्यही लेख्छ।
के शास्त्र हो त्यो?
जस्तो महिलाले चाहिँ कथा वाचन गरिन्, कथा वाचन गर्दा गर्दै अङ्क अर्को भएन भने कथा वाचन गर्न मिल्यो? मिल्छ?
ए अँ।
आङ्को अर्को सुकिसकेपछि वाचन गर्नु अर्कै कुरा भयो, तर यङ महिलाहरूले कथा वाचन गर्न मिल्दैन।
अनि सत्य कुरा त यो त प्राकृतिक कुरा हो।
हो
तपाईँले पानी खाएपछि पिसाब आउँछ, महिलाहरूको निश्चित समय पछाडि रजस्वला हुन्छ।
हो हो,
अनि यो भनेको उनीहरूको असक्षमता, अयोग्यताको मानक हो र?
यो मैले लेखाएको होइन नि हजुर।
यो त
आङ्को अर्को भइसकेपछि अझ पश्चिमतिर त होइन गोठमा राख्ने चलन थियो, हजारौँ हजारौँ महिला छ नि, थियो नि।
छाउपडी के के नाम दियो।
तर मेरो कुरा चाहिँ एउटा कुरा के हो भने जुन महिलाहरू माता बन्छन् नि, माता बन्नलाई उसको आङ्को अर्को भएको हुनु हुँदैन।
अनि अहिले छ नि त कथावाचिकाहरू महिला, त्यो चाहिँ के हो त
त्यो अब हुँदा नै जानुन् होइन। अब जस्तो तपाईँको शास्त्रमा गरुड पुराणलाई मान्दैन, शास्त्रले गरुड पुराण मान्दैन होइन। तपाईँसँग कानुन मात्रै छैन नि हजुर, तपाईँ कहाँ संस्कार पनि छ क्या, कानुन मात्रै छैन नि। ल तपाईँलाई एउटै कुरा सोध्छु, त्यसको जवाब दिनु त मलाई।
भन्नुहोस् त?
तपाईँको विवाहित पुरुष हो तपाईँ, तपाईँको श्रीमती नै अङ्क अर्को हुनुहुन्छ नि होइन। तपाईँ उहाँले छोको खानुहुन्न नि, तपाईँको संस्कारले दिँदैन नि, म्याडमले नै
त्यो छोको नखानु भनेको मतलब त्यस बेला कमजोर हुन्छन्, कमजोर महिलाहरूलाई काममा नलगाउनु भनेको।
त्यो त्यसको फिलोसफी सर, त्यसको फिलोसफी अर्कै थियो, तर यहाँ नेपालमा चाहिँ विभेद गरियो क्या, त्यसको फिलोसफी अर्कै हो।
तर कमजोर महिलालाई काममा नलगा भनौँ भनेदेखि त पुरुष प्रधान समाजले मान्दैन थियो। यो महिलाले छोको चल्दैन भनेपछि त्यो महिलाले आराम गर्न पाउँछिन् भन्ने अर्थ हो।
हो हो हो, खास कुरो चाहिँ
तर आज बुझ्ने समाजले त फेरि त्यो भ्रमपूर्ण तवरले त्यो बेलाको समाजलाई बाटोमा हिँडाउनको लागि बनाइएको कथनलाई त फेरि हुबहु लागू गर्नु भएन।
ठिक छ, ठिक छ, मैले त्यसरी पहिले उसको कुरा गरौँ न। माता बन्ने, उता ठमेलमा गएर लट्टा किन्ने अनि कपालमा लाउने, मलाई आफै आएको माता भनेर डक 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 काम्ने अनि 18 थरीका चिजले भनेर ठग्ने, यस्तो विकृति गर्नु भएन, पेसा बनाउनु भएन। अब यहाँ पिताको कुरा नि गरौँ है। पिता चाहिँ कस्ता भनेदेखि झाँक्री है, झाँक्रीको नाममा ठगी गर्नु भएन, तोकेर पैसा लिनु भएन।
झाँक्रीका नाममा
झाँक्री नभएको होइन छ है,
तपाईँले भनिसक्नुभयो त सङ्गीतले उपचार गर्ने हो।
हो सङ्गीतले
सङ्गीत आउँदैन झाँक्री हुँ भन्ने त त्यो ठग भयो नि त तपाईँको भाषामा।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो जुन ऊ गुफा बसेको हुनुपर्छ, गुफा नबसिकन होइन घाटमा गएर गुफा बसेको हुनुपर्छ। त्यस्तो मान्छे चाहिँ गुफा बस्नै पर्छ। अब यो भदौ महिना आयो, धन्धे पूर्णिमा आयो, यतिखेर गएर गुफा बस्नुपर्छ। त्यस्तो मान्छेहरू कोही 7 दिन बस्छ, कोही 9 दिन बस्छ, कोही 11 दिन बस्छ होइन। झाँक्री नै तपाईँको सङ्गीतको गुरु, अनि यो आयुर्वेदको गुरु पनि झाँक्री नै हो, किनकि उसले त्यो झाँक्रीले नै तपाईँको त्यो आयुर्वेदको जुन तपाईँको यी झारपात भनौँ अब है, यिनको ओखती बनाउन सिकाएको झाँक्रीले हो। यी वैद्य सैद्य सब गोलखारी हुन्, केही पनि होइन, झाँक्रीले नै ओखती पत्ता लगाएको हो।
भनेपछि झाँक्री भनेको आज तन्त्र मन्त्र भन्ने जुन भ्रम सिर्जना गरिएको छ यो लुट्ने बाटो हो। सत्य भनेको झाँक्रीहरू डाक्टर थिए त्यस कालका, झाँक्रीहरू सङ्गीतकर्मी थिए, सङ्गीतका चाहिँ दिग्गजहरू थिए त्यस कालका।
हो हो हो, डाक्टर हुन्। अँ अँ हो हो
र त्यो आयुर्वेद औषधि र सङ्गीतको माध्यमबाट उनीहरूले उपचार गर्थे, तर आज दुइटै ज्ञान छैन, तन्त्रको नाटक देखाएर उपचार गर्ने भनेको यो के हो त?
गर्ने हो। हो, यो चाहिँ यसलाई ठगी पेसा बनाउनु भएन, तर संस्कृतिको मेरुदण्ड हो। झाँक्री भनेको संस्कृतिको मेरुदण्ड,
मैले भनेको तपाईँको जडीबुटीको बारेमा ज्ञान नभएको, त्यो तालमा ढ्याङ्ग्रो बजाउने जुन एउटा म्युजिक सिर्जना थियो नि सङ्गीत निर्माणको, त्यो पनि ज्ञान नभएको, तर आफूलाई झाँक्री भनेर प्रस्तुत गर्ने त्यो के हो त?
त्यो होइन। हो, त्यो चाहिँ एउटा कसैले गरेको छ भने त्यो ठगी पेसा हो।
ठगी हो।
हो, कसैले गरेको छ भने यसलाई म त तपाईँको गरेको छ भने सिक्नु, नजानेको छ भने सिक्ने होइन।
यो देशमा गरेका छन् कि छैनन्? नजानी गरेको छ भनेदेखि त ठग्न थालेको रहेछ नि त।
होइन, धेरै त्यस्तो अहिले धेरै त्यस्तो विकृति हुनु हुँदैन
अनि त्यो ठग्न थालेको व्यक्तिले कहिले सिकेर कहिले चाहिँ नि सही काम थाल्यो
होइन नि हजुर। त्यो त सातै दिनमा हुन्छ। उसको गुरुले गुफामा लान्छ होइन, गुरु भेटिलिएपछि ऊ सातै दिन गुफामा बस्छ घाटमा होइन। 7 दिन गुफामा बसिसकेपछि अनि ऊ हुन पाउँछ, उसको गुरु थाप्नुपर्छ उसले।
भने झाँक्री भनेको सङ्गीतको सर्जक हो,
हो, सङ्गीतको गुरु, डाक्टर पनि, आयुर्वेदको नि गुरु।
आयुर्वेदको पनि गुरु हो, अनि त्यसको नाम चाहिँ झाँक्री हो। तर यहाँ
यहाँ त मैले भने नि, जसले सारेगमै नसिकिकन 36 तालको बाजा बजाउँछ त्यो चाहिँ हामीले पैतालो मुनि राख्यौँ। जसले फाली बनाइदियो खेती जोत्ने त्यसलाई हामीले पैतालो मुनि राख्यौँ। यस्तो पनि हुन्छ।
जसले मन्दिर बनायो उसलाई छिर्नै दिइएन।
जसले मन्दिर बनायो उसलाई छिर्नै दिएन। ईश्वर तिमी एक कलाकार, म एक कलाकार, ईश्वर तिमी एक कलाकार, म एक कलाकार, तिमीले बनाएका मूर्तिहरू, तिमीले बनाएका मूर्तिहरू।
अब हामी अन्तिममा छौँ।
सुन्नु न,
तपाईँलाई मैले ठ्याक्कै अब निचोडमा ल्याउँदैछु। यो हजुरले 2059 सालको रिट नम्बर 116 सम्भवतः कति भन्दै हुनुहुन्थ्यो तपाईँले, त्यो सन्दर्भमा नेपाली जनतालाई रैती, रैती भनेको राजाको शासनको दास भन्ने अर्थमा त्यस बेलाका सर्वोच्चका न्यायाधीशहरूले राजतन्त्रात्मक समयलाई सम्बोधन गर्दै त्यो फैसला गरिदिए।
16, 116, 116 हो।
त्यस कालखण्डको संवैधानिक व्याख्या एक तहमा सही थियो होला। अर्को भनेको त्यही समय ज्ञानेन्द्र शाहले वीरेन्द्र ट्रस्टको जग्गा आफ्नी छोरीको नाममा सुटुक्क सुटुक्क पारिदिएछन्। पछाडि त्यो फिर्ता ल्याउने प्रक्रियामा चोलेन्द्र शमशेरले सदर गरिदिए। उनको गल्तीलाई पछाडि फेरि सुशीला कार्की लगायतका न्यायाधीशहरूले सच्याए र अहिले वीरेन्द्र ट्रस्टमै फिर्ता आएको अवस्था छ। मैले जोड्न यहाँ चाहेँ, दरबार हत्याकाण्डको अनुसन्धान गर्ने बालेन्द्र सरकारका गृहमन्त्रीको घोषणा। अब त्यस बेलाको संविधानले राजपरिवार राजालाई हत्या अपराधै गरे पनि प्रश्न उठाउन नपाउने, यिनै राजा राजपरिवार अहिले बाँचेकाहरूले आरोप लगाएका दिपेन्द्र हत्यारा पनि भन्छन्, त्यसैलाई राजा पनि बनाए। ऊ हत्यारा थियो भनेदेखि राजा किन बनाइयो? यसको अर्थ त हत्यारा पनि राजा हुँदो रहेछ। यदि त्यसो हो भनेदेखि दिपेन्द्र बाहेक अरू कोही हत्यारा पनि पो राजा भयो कि भन्ने आशंका त्यही घटनाले पनि सिर्जना गर्छ। अब मैले जोड्न चाहेँ, प्रश्न पनि उठाउन नपाइने काहीँ कतै संसद, अदालत र राज्यका कुनै पनि निकायमा त्यस्तो व्यवस्था रहेको र त्यो घटनामा राजपरिवार बाहेक कसैको पनि प्रवेश थिएन। त्यहाँ राजा वीरेन्द्रको समूल नष्ट गरियो। अब यसको छानबिन गर्ने भन्ने कुरा छ। अनि यो हावादारी कुरा भन्ने त सङ्केत गर्यो नि, न अनुसन्धान गर्न पाइन्छ, न छानबिन गर्न पाइन्छ, न दण्ड दिन सकिन्छ, न प्रश्न गर्न सकिन्छ त्यस बेलाको संविधान अनुसार।
सुन्नुहोस् है त, ल म त्यो
किनभने जुन बेला घटना घट्यो त्यही संविधानको व्यवस्थाले सजाय हुने हो।
संविधानको कुरै अर्को छोड्नुहोस् है। राजा बन्नलाई के के हुनुपर्छ? राजा बन्नलाई त्यसको नि त प्रक्रिया होला नि त। मरेको मान्छे राजा बन्छ, शिरपेच लाउन पर्ने होला, उठेर राजगद्दीमा बसेर शिरपेच लाउन पर्ने होला, गायत्री मन्त्र पढ्न पर्ने होला, दण्ड लिनुपर्ने होला होइन र, राजदण्ड समाउनु पर्ने होला, शिरपेच लाउन पर्ने होला होइन, अनि यस्तो नाग जस्तो भएको कुर्सीमा नि बस्नु पर्ने होला होइन, अनि त्यहाँबाट ती रैतीहरूले भेटी पनि चढाउनु पर्ने होला।
राज्याभिषेक हुन्छ सुनको कुर्सीमा।
म त मान्दिनँ भेटी पनि चढाउनु। उयो माधव नेपाल खैरे छैन माधव नेपाल, यसले पनि भेटी चढाएको। किन यसरी बोलेको थाहा छ? किन यसरी म जस्तो मान्छे त्यसरी बोल्नुहुन्थ्यो? माधव नेपालले नै भेटी चढाइबक्सेको भन्न त हुन्थ्यो होला नि, तर म त्यसो भन्दिनँ नि। यो माधव नेपाल भारतीय दलालले है भेटी चराको भेटी चुनावै आएर अनि मरेको मान्छेलाई राजा घोषणा गरेर उत्तराधिकारी आफू हुने नेपाल को भयो म जान्दिनँ। अब सुदन गुरुङ है, ज्ञानेन्द्र भएन, श्री 5 महाराज धीराज ऐश्वर्य राज्य लक्ष्मी कमल राज्य देवी भएको होइन, बडा महारानी मरे मान्छेलाई 3 दिन अगाडि मारेर उत्तराधिकारी आफू भएर अनि त्यो मरिसके मान्छेलाई राजा बनाउनु भयो तपाईँले क्या बुझ्नुभयो?
को भयो भन्नुहोस् न, त्यति पनि जान्नु न भनेदेखि त। बडा महारानी चरेस खाएको बहानामा उसलाई हत्यारा बनाइयो, फेरि चरेस चाहिँ सबैले खाएका रहेछन्।
उपेन्द्र देवकोटाले त केही पनि नसा लिएको छैन भनेर भिडियो छ त हजुर, होइन?
अब के हुन्छ जस्तो
अब छानबिन हुन्छ भटटट।
राजपरिवार त्यस बेलाको सेनाको नेतृत्व कमान्ड सबै राणाहरूको, यता दरबार शाहहरूको, यिनीहरू एउटै परिवार एउटै भोजमा उनीहरू सहभागी।
सुन्नु सर, राणा होइन नि हजुर सर, पदम ठकुरलाई गोली कसले हान्ने?
अब मारिए वीरेन्द्रको परिवार
पदम ठकुरलाई गोली कसले हान्ने?
कसले हाने?
ज्ञानेन्द्रले हान्ला भन्छन् नि जनता त।
पदम ठकुराठी स्वयंले भनेका छन्।
पदम ठकुरले स्वयं आफैले भनेका छन्। भक्तपुरको मन्दिर कसले चोर्या? पाटनका मन्दिर कसले चोर्या? यो स्वयम्भूका मन्दिरहरू कसले चोरेर पुर्याएको? अर्को आँट हुन्छ। अहिले बिचरा भट्टाभट्टी यो नेवार दाजुभाइहरूले कोही अमेरिकाबाट, कोही कहाँबाट, कोही कहाँबाट ल्याउँदैछन्। यो सक्कली
नेपाल सरकारले पैसा तिरेको छ, राज्यको ढुकुटीबाट गएको छ, तर उनीहरूले प्रयास गरे,
अनि ल्याएको छन्। उनीहरूले प्रयास गरे, ठाउँ ठाउँमा अहिले चाहिँ राखिरहेछन् त्यो फिर्ता ल्याएर।
फिर्ता आइरहेछ।
त्यो कसले लग्यो? हामीले हाम्रो केही, हामी त त्यो छेउछाउमा पनि पर्न सक्दैनौँ। त्यो कसको हात हो?
होइन, अब यो दरबार हत्याकाण्डको अनुसन्धान गर्छु भनेका छन्। ज्ञानेन्द्र शाहसँग बयान लिने, यदि ज्ञानेन्द्र शाह चाहिँ दोषी देखिए भने उनलाई जेल सजाय गर्न सक्ने यो ल्याकत न संवैधानिक व्यवस्था छ न केही छ।
दे भयो त होइन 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 होइन,
या ज्ञानेन्द्र शाह बाहेक अन्य राजपरिवारको कोही सदस्य पर्यो भनेदेखि त्यहाँ पनि हक छैन, किनभने त्यस बेला त उन्मुक्तिको व्यवस्था छ।
तारानाथ
अनि यो गर्नै नसकिने कुरा के?
त्यो बेलामा छ, अहिले त छैन, अहिले त छैन, अहिले त छैन। यसले त भन्छ नि, अहिले त नागरिक हो नि त ज्ञानेन्द्र।
राप्रपाले के गर्ला त्यस पछाडि?
रापर्व के रापर्व छ? को रापर्व छ? रापर्व राजावादी भए राजा वीरेन्द्रको वंश नहुँदा यो छानबिन गर, छानबिन आयोग गठन गर भनेर जुलुस निकाल्दैन।
राप्रपा राजावादी होइन, ज्ञानेन्द्रवादी हो, उनीहरूले भनिसके ज्ञानेन्द्र राजा बनाउने भनेर।
त्यो त्यस्तो झारेको कुरो म पत्याउँदिनँ हजुर। संहितामा राजाको परिकल्पना हुँदैन, म पत्याउँदिनँ।
अब यो बताइदिनुहोस् न, ज्ञानेन्द्र शाहले अब राप्रपालाई चाहिँ फन्डिङ गरेको उनीहरूले घोषणा गरे, अन्य व्यक्तिहरू छन् ज्ञानेन्द्र शाह ज्ञानेन्द्र शाह भनेर एउटा व्यक्तिलाई चाहिँ देवत्वकरण गर्दै राजनीति गर्नु भनेको मतलब त्यहीँबाट पालित पोषित होलान् भन्ने अनुमान एउटा कुरो मलाई बताइदिनुहोस् न।
राजा ज्ञानेन्द्रले सुन्नुहोस्,
अहिले पछिल्लो समय राप्रपामा चाहिँ हिजो मासिसकेको राप्रपा लिङ्गदेनले अलिकति बिउ रोपेका थिए, लिङ्गदेनलाई अब धवल शमशेरले नेता नमान्ने भनेर विद्रोह गरे, अन्यहरूले पनि नमान्ने भनिसके, दुर्गा प्रसाई र धवल शमशेर एक ठाउँ भए। लिङ्गदेनलाई दशा हो कि धवल शमशेरहरूलाई दशा हो कि यो घटनाको के हो?
धवल शमशेर राणालाई अन्तर्वार्ता लिने मै हो सर, मेरो कुरा बुझ्नु न।
यो घटनाको कारण के हो?
धवल शमशेरलाई सुके धारामा गएर अन्तर्वार्ता लिने मान्छे मै हो। धवल शमशेरलाई यस्तै कुरा अलिअलि सोधेको थिएँ होइन, मैले जे जाने त्यही सोधेँ नि।
के सोध्नुभयो?
म एउटा कुरा भनौँ, यो हजुरको देश, नेपाली जनताको देश, मेरो देश सुखी रहोस्, शान्त रहोस्, समृद्धि बनोस्। बालेन शाहलाई अग्रिम शुभकामना। यो रातदरको दरबार हत्याकाण्ड, त्यो निर्मला पन्तको हत्याकाण्ड, नमिता सुनिताको हत्याकाण्ड समेत मैले देखेको मात्रै भने, थाहा भएको मात्रै, यी हत्याकाण्डहरू है
अनि यत्रो हत्याकाण्ड भएपछि त्यो बेला शाही कालमा, राजतन्त्रात्मक कालमा हजारौँ युवतीहरूको बलात्कार पछाडि हत्या गर्ने सेनाको के गर्ने, त्यस बेलाका राजालाई के गर्ने, सेनापतिलाई के गर्ने, प्रहरी प्रमुखलाई के गर्ने, त्यस बेलाका रक्षा मन्त्री, गृहमन्त्री, प्रधानमन्त्रीलाई के गर्ने, अब त्यस पछाडि गैर न्यायिक हत्या दसौँ हजारको गरेको छ, त्यो के गर्ने?
हो सबलाई कारवाही गर्ने, के गर्ने भने। अनि त्यो सर्वोच्च अदालत किन, उच्च अदालत किन, गरिबलाई मात्रै थुन्न? अब यो विष्णु पौडेललाई थुनेन भन्छ नि, सबभन्दा पहिला धेरै विरोध म गर्छु, किनकि ललिता निवासको जग्गा फिर्ता गरे हो नि। धनीले चाहिँ जे पनि गर्दा हुने, चोर कम्युनिस्टले अरूले चाहिँ केही पनि गर्नु हो नि। अब त जेल परेको मान्छे सबै छोड्नुपर्छ।
चोर कम्युनिस्ट नभन्नु न, अनि सज्जन कम्युनिस्टलाई त अपमान भयो होला नि।
चोर त हो नि। ललिता नि सजन कम्युनिस्ट अर्कै हुन्, ती बाहिरै छैनन् बिचरा। अब कोही बुढो भइसके होइन, कोही जाने बेला भइसके, यी म पनि जाएँ।
किन, युवा पनि छन् नि।
अब युवा त युवा र ऊ अर्कै कम्युनिस्ट हुन्छ, कम्युनिस्ट अब युवा हुँदैन। अब ती अब एमाले के भन्छ भने राजनीतिक प्रतिशोध भयो भनेर आउँछ, विष्णु पौडेल बिरामी भइहाल्छ, अस्पताल गएर भर्ना हुन्छ।
अब
यो क्लियर कुरा हो मेरो।
सच्चा जनताको राजनीति गर्छु भनेर युवा पुस्ताले कम्युनिस्टको झन्डा बोक्यो भने तिनीहरूलाई चाहिँ के भन्ने?
त्यो मान्छे लाग्दैन हजुर अहिले।
किन?
चोर रहेछन् भने थाहा भइसक्यो। म त लागिनँ, झन् चोर कम्युनिस्ट। म त्यति सालदेखि कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे, म त लागिनँ।
जसले चोर्दै चोरेका छैनन् अनि तिनीहरूले गरेको प्रयासलाई पनि चोर कम्युनिस्ट।
त्यो तिनीहरू भ्रममा पऱ्यो, म पनि भ्रममा परेँ।
अब नेतृत्व लिने पनि होला नि त सच्चा कम्युनिस्ट युवाहरू।
म यो गद्दार चोरहरूको पछाडि म यो घोषणापत्र हेरेर लाग्दिनँ, म नलाग्ने, जसले जे जे गर्छ गरोस्।
अब कसका पछि लाग्ने तपाईँ?
ऊ महावीर पुनको पछि लाग्ने होइन, महावीर पुनको पछि लाग्ने।
रमिते
अहिले
ती त पदीय गरिमा र औकात भन्दा पनि तल अलिक स्तरहीन प्रस्तुति भन्ने कुरा पनि आएको छ त।
ठिक छ, स्तरहीन ऊ जे जाने त्यही बोल्छ, ऊ बेमानी छैन, उसले देश बिगार्दैन। महावीर पुनले देश बिगार्दैन नि, यी चोर दलालहरू जस्तो, यी सुन तस्कर जस्तो।
अब तपाईँ अन्तिममा मलाई प्रश्न पारिदिनुहोस्, यो सबै काङ्ग्रेस, एमाले, राप्रपा, दरबारिया, खरबारिया जो जस्तो जहाँ शक्तिमा आए पनि यही दीपक भट्ट भन्ने मान्छे त्यसको चाहिँ टुप्पीमा समाएर घुमाउँदा रहेछन् सबैलाई।
यो
अब बताइदिनुहोस् न, त्यसै गरी टुप्पीमा घुमाउने त दुर्गा प्रसाई पनि थिए, दीपक भट्ट चाहिँ कसुरमा परे। दुर्गा प्रसाईको बारेमा किन खोजिएन कि लेनदेनमा मिलाइयो भन्ने आशंका गरिन्छ, के हो यो?
त्यो दुर्गा प्रसाई, यो दीपक भट्ट, यस्तो धेरै धेरै यो सुनिल के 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 थुप्रै छन् नि यी मान्छेहरू। यो 35-40 जना बिचको दलालहरू छ, त्यसले चलाएको हो क्या देश त, नेताले चलाएको होइन नि। नेतालाई त पैसा चाहिन्छ चुनाव जित्नलाई, उनीहरू खमका खम बोराका बोरा पैसा दिने, चुनावमा जित्ने, अनि उसको काम गरिदिन पर्ने, त्यसको मार चाहिँ जनता पर्ने। यहाँ नेपालमा भारतले कहिले नाकाबन्दी गरेको छैन, यिनै चोरहरू नाकाबन्दी गर्न लाउने अनि कमिसन खाने, बुझ्नुभयो? कहिले नाकाबन्दी गरेको छैन यिनै चोरहरू।
तपाईँले फेरि आफ्नो औकात देखाउनु भयो, भारतले यत्रो पटक गरेको नाकाबन्दीलाई नाकाबन्दी होइन भने
के होइन, यो नेपालका दलालहरूले त नाकाबन्दी गर्नु भनेर कमिसन लिने, अनि कुइया चाउचाउ पनि बेच्ने, कुइया केरा पनि नाकाबन्दी गरे भए त केरा त आयो नि इन्डियाबाट, कुइया सुन्तला आयो नि, कुइया आँप आयो नि, अहिले पनि विषादी हालेको टन्नै बेचे बेचे छ नि,
नेपालको चियालाई भारतले किन नाकाबन्दी लगाएको?
किन बेच्न दिने त?
अब के गर्छन् नेपाली किसानहरू?
अनि किसान के गर्ने? किसानको कहिले भलो भएको छ?
अनि त्यो भारतको फेरि पनि तपाईँ पक्ष पोषण,
तपाईँको किसानको त यहाँ अरबौँ अरब रुपियाँ पैसा, 1 खरब 13 अरब कति करोड पो छ कृषि अनुदान लगेर खाएका यी चोरहरूले। त्यो किसानले कहिल्यै पाएन।
ती चोर नभन्नु न, यो चोर त्यो चोर भन्नु न, निश्चित ती चोरहरू सबै हिरासतमा जान्छन्। हिजो पनि तपाईँको बालकृष्ण खाँड जस्ता आरोपितहरू जेल परे, गृहमन्त्री गए।
जानु पर्यो, जानु पर्यो यो कृषि अनुदान।
तपाईँले सरापेकै सरकारले जेलमा हाले हो नि।
हो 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 हो
टोपबहादुर रायमाझी अहिले पनि जेलमै छन्, थाहा छ नि तपाईँलाई।
मजाले मजाले मान्छे बेच्ने।
ती मोहम्मद अफ्ताब आलम जेल बस्दा बस्दा गरे, त्यो पीडाले निस्किने बित्तिकै मृत्युवरण गरे।
यो मन्जु खाँड कहाँ छ? सुन्नुहुन्छ, मन्जु खाँड कहाँ छ? त्यो दुई पहिले
बालकृष्ण पत्नी।
उसको श्रीमान पहिला न्यायाधीश, मन्जु खाँडको श्रीमान। यस्ता यस्ता घटिया महिलाहरूलाई हामी मन्त्री बनाउँछौँ, सभासद बनाउँछौँ।
त्यसो त एकजना चरीकी श्रीमती हिजो चरीसँग चाहिँ को सम्बन्ध, उनको गुन्डागर्दीको पैसामा मोजमस्ती, त्यस पछाडि अर्का के के नाम गरेकाहरू त कहाँ कहाँ चर्चामा पुगिसके।
मान्छे बेच्ने हजुर, भुटानी सरदारी बनाएर।
अनि सुन्दरता नेपाली जनतालाई राम्री चाहियो देखे पछाडि उसको बोली नै मिठो, तर नराम्रो मान्छेले सत्य बाणी बोल्यो भने पनि त्यो झुटो,
त्यो मात्रै होइन, त्यो न्यायाधीशको त बिचरा, त्यो न्यायाधीशको त ऊ यहाँ बगरमहलमा घर भएको न्यायाधीशको सम्पत्ति खप्पै खाइदिएर है, अनि त्यो खाँडसँग पहिला गएको त्यो आयो। यो देश महिलाले पनि बिगारे हो, देश महिलाले नै बिगारे हो। महिलाले ढोकाको चुकुल लगाएपछि यसो गरिबस्छु नि राजा भन्ने है, अनि पैसाले नपुग्ने नि भ्रष्टाचार गर्नुपर्ने, अनि त्यहाँमाथि
पुरुषले पनि बिगारे। बालकृष्ण खाँडलाई राजा पो भन्ने साँच्ची?
हजुर
बालकृष्ण खाँडलाई राजै भन्ने गरे, राजै हुन् उनी पनि।
ल होइन त, यहाँ धेरै छ हजुर यी चोरहरूलाई
ए कि हिजो राजाले खाए पछि त्यही राजाका चम्चेहरू जो त्यस बेलाका राजा थिए देश परिवर्तन गरेर अहिलेको राजनीतिमा पनि मिसिए।
चम्चेहरूले खाए र देश चाहिँ अनि ग्रे जोनमा पऱ्यो है। अहिले यहाँ मार्का भनेको जनता, अहिले हेर्नुहोस् अब यो गरिब जनतालाई हुने बजेट यो बालेन सरकारले फेरि पनि गरिब जनतालाई केही योजना ल्याएन भन्छ नि, बालेन सरकारको पनि हालत उही हो, उसको पनि राम्रो छैन।
अब त बालेनले जे गरे पनि यहाँ कसैले प्रश्न उठाउने स्थिति भएन। अदालत थर्कमान, अख्तियार थर्कमान, मानव अधिकार आयोग थर्कमान, उनको त राज्य आतङ्क छ भनिन्छ।
म उठाउँछु नि हजुर, म उठाउँछु नि, बालेनको बाउ मेरो गुरु हो सर, बालेनको बाउ सर सर सर
उनको घोषणा हेर्नुहोस् त, म अख्तियारलाई 5 घन्टा होइन, आवश्यक पऱ्यो भने 5 वर्ष घेराबन्दी गर्छु। हेर्नुहोस् त, सार्वजनिक मञ्चमा भने त
एकदम ठिक, एकदम ठिक, एकदम ठिक,
के हो त्यो बोलेको?
एकदम ठिक, राइट हो।
कसरी स्वतन्त्र रूपमा काम गर्छ अब अख्तियारले?
अख्तियार कहिले चाहिँ काम गरेछ? गरिबलाई लगेर थुनेछ त्यो खरदार सुब्बालाई, मन्त्री थुनेछ।
हिजो गरेन भने आज गर्ने बनाउने जिम्मेवारी होला नि त।
अब गर्नु पर्यो, अब पर्दैन त्यसले, गर्दैन त्यसले, ती आफै तस्करहरू हुन्थे। यिनीहरूलाई त पिल्चिङ सिल्चिङ नदिकन यिनीहरूलाई त्यो अर्कै ठाउँमा लग्नुपर्छ, यिनीहरूलाई हाफ दिनुपर्छ, नयाँ युवा ल्याउनुपर्छ। अहिले त सबै कम्प्युटरबाट चल्छ होइन, किन चाहियो?
ए तपाईँले भनेको अख्तियार अदालतमा भएका व्यक्तिको खराबीको कुरा गर्नुभयो, संस्थाको खराबी होइन।
संस्था पनि कोल्याप्स गर्ने, मानव अधिकार पनि कोल्याप्स गर्ने, अख्तियार आए पनि कोल्याप्स गर्ने, लोकसेवा आए पनि।
तपाईँलाई कसैले आएर तपाईँका जुङ्गा त रहन्छन्, नाकाका ऊ तान्यो भनेदेखि तपाईँले न्याय माग्न कहाँ जाने?
तपाईँ वडा छ, पालिका छ, प्रहरी छ होइन, अनि यो अदालत छ, जनताले गर्ने के, जनताले यो अदालत छोडिदिने, यो अदालत त घुसिया अदालत हुन् है, अदालत जति सबै घुसिया हुन्।
होइन, शुद्धिकरण पो गर्ने होला त, अदालतै नभइकन त कसरी राज्य
अनि जनताले नै गर्ने के, जनताले, मेरो अर्कै हो, मेरो अर्कै हो, मेरो विचारै अर्को हो। जनताले नै अब यो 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 जुन छ नि यो विष्णु पौडेललाई यहाँ टुनीखेलमा ल्याएर जनताले प्रश्न सोध्न पाउनुपर्छ। त्यो न्यायाधीशले सोध्ने हो, त्यहाँ त टालटुल पार्छ, यो होइन भन्छ, पर्सि चाहिँ अब बिरामी भइहाल्छ, अब त्यो विष्णु पौडेल बिरामी भइहाल्छ, हेर्दै जानु होला। अनि राजनीतिक प्रतिशोधको शब्द अहिले धेरै सस्तो छ है, अब राजनीतिक प्रतिशोध भयो भनेर भन्न थालिहाल्छ।
हिजोसम्म सर्वसाधारणलाई हेर्न पनि नदिने अदालतले यसपटक त विष्णु पौडेलका सम्बन्धमा भएको बहस छ नि, त्यो त लाइभ गरिदिए पत्रकारहरूले, सुध्रिएको छ धेरै।
हो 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 हो, हेरेँ मैले।
अनि यो अदालतलाई हामी राम्रो बनाउने हो क्या?
अब एउटा खैरे भन्दै थियो, एउटा खैरे
भएको अदालतलाई तपाईँ अब अदालत भएन भनेदेखि पीडित कहाँ जान्छ? तपाईँले पो नजानु पर्ला। अनि तपाईँको अख्तियार भएन भनेदेखि त्यो निरीह जनताले यो देशप्रति कसरी भरोसा गर्ने? यो त अराजकता, एउटा राज्यविहीनताको अवस्था आउँछ। तपाईँ बरु शुद्धिकरण गरौँ, सुधारौँ, कहाँ कमी छ त्यो हो नि।
होइन नि, होइन नि, होइन नि, यो सेटिङै सेटै फेर्ने के हजुर, यिनीहरूलाई राख्दै नराख्ने।
हो, तर सङ्गठन संरचना नै भङ्ग गरौँ भन्ने त होइन नि।
सुन्नु न, यो सेटै फेर्ने क्या, सेटै फेर्ने,
तर आयोग चाहिँ कोल्याप्स त गर्नु भएन नि सर।
ठिक छ, सेटै फेर्ने।
अदालतै भएन भने त भएन नि।
तर यो लोकसेवा चाहिँ खारेज गर्नुपर्छ सर।
यो संसार कुनै देश छ अदालत बिनाको? कुनै देश छ आयोग बिनाको? कुनै देश छ संवैधानिक आयोग बिनाको?
छैन छैन, तर नेपालको हकमा चाहिँ घुसिया धेरै छ नि त, लोभी पापी धेरै छन् नि त नेपालमा चाहिँ।
तिनीहरूलाई अब लगाउँदैछ त।
एकदम ठिक, एकदम ठिक। बालेनलाई मेरो अग्रिम शुभकामना, बुझ्नुभयो, अग्रिम शुभकामना। सुदन गुरुङलाई राजदरबारको हत्याकाण्ड तुरुन्तै छानबिनमा ल्याउनु मेरो उहाँलाई शुभकामना। नेपाली जनताले साथ दिन्छन्। सुदन गुरुङ पनि एकदमै हाइलाइटमा आउन सक्छन्। ज्ञानेन्द्रले होइन भने कसले, पारसले होइन भने कसले? भटटट भने भरमा दरबारको वंशनाश भएको देश भटट्ट भने भरमा हुन्छ? जनताले पत्याउँछन्? नेपाली जनताले पत्याएको छैन। ज्ञानेन्द्र शाह पनि क्लिन चिट लिन पाउँछन् कि होइन? हस् हजुर, ल है, लामो गर्यो।